हेलो एभ्रिवान साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बीके ब्युटी फ्यामिलीमा। साथीहरू, फेरि पनि म अर्को भिडियोमा आइसकेको छु है साथीहरू। आज चाहिँ म खन्न लाग्दैछु तरुल। यहाँनिर हाम्रो घरको मुन्तिरपट्टि है, आमाको घरको मुन्तिरपट्टि यहाँ तरुलको झ्याङ छ, अनि त्यही खन्न लाग्दैछु। किनभने अब भोलि चाहिँ माघे सङ्क्रान्ति हो, माघे सङ्क्रान्ति आइसकेको छ है साथीहरू। त्यही भएर चाहिँ मैले तरुल खन्न लाग्दैछु है साथीहरू। तरुल चाहिँ ऊ यहाँनिर, यहाँनिर छ है तरुल चाहिँ। यहाँ एउटा झ्याल छ, अनि ऊ यहाँनिर चाहिँ एउटा झ्याल छ। ऊ त्यो हाम्रो बुहारीलाई चाहिँ बोलाएको छु खन्न, बुहारी र म भएर चाहिँ खन्नु पर्ला भनेर, किनभने गाह्रो हुन्छ यो तरुल चाहिँ। यो तरुल चाहिँ बेसरी तल तल जमिनभित्र गएको हुन्छ है। यो चाहिँ सम्म परेको जमिनमा छ, अनि धेरै खाडलहरू बनाउनु पर्छ, अनि त्यही भएर चाहिँ धौन्छ। त्यही भएर मैले बुहारीलाई बोलाएको, एक्लै हुन्छ भनेर। अनि हामी चाहिँ अनि एउटा झ्याल यहाँनिर छ है साथीहरू। अनि यो एउटा खन्ने हो, अनि यो अर्को यहाँ छ सानो, यो खन्ने हो। अनि एउटा चाहिँ उतातिर पनि छ, अनि यहाँनिर पनि छ एउटा। यो चाहिँ पहेँलो खालको तरुल हो, यो खासै मिठो त हुन्न यो तरुल, यो पहेँलो खालको हो। अनि यो पनि खन्ने हो है साथीहरू। भयो सक्यो भने यो पनि खन्छु, नत्र सकेन भने चाहिँ खन्दैन। अनि यहाँ पनि एउटा यो चाहिँ मिठो खालको तरुल थियो, अनि यसको चाहिँ यो मात्रै भेटियो है, तलको भेटेन। अहिले खोजेर यो पनि भयो भने खन्नुपर्छ। अनि त्यही हो साथीहरू। ल बुहारी आइन है खन्न, अब बुहारी र म भएर बक्का बक खन्छौँ। ऊ यहाँ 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 दुई ठाउँमा छ, ऊ सानो छ, ऊ त्यहाँ एउटा बेला त भेट्यो, बेला मात्रै छ, तलको भेटेको छैन, त्यो खोजेर खन्ने हो। अनि एउटा यहाँ दुईवटा, यहाँ दुईवटा, त्यहाँ त ऊ त्यहाँ एउटा छ, ऊ त्यहाँ पहेँलो तरुल छ, त्यो सक्यो भने, यो सक्यो भने खनौँला, सकेन भने नखनौँला त्यो।
यो त देखिआइयो।
ल हाम्रो बुहारी आएमै, अब बुहारी र म भएर खन्ने है अब। ल ल आऊ बुहारी।
मलाई के थाहा नि, यहाँदेखि तलबाट, यहाँदेखि।
तिम्रो खने छैनौ कहिले नि अँ।
तरुल? नै, वन तरुल त खनेको थियौँ।
वन तरुल खनेछौ हो?
पहिल्यै हो, आजकल त धेरै भयो नखनेको।
ए ढुङ्गा ढुङ्गा रहेछ यहाँ त।
यो त माथि देखिरहेको त।
देखेको माथि कम गएर खन्नुपर्छ यसलाई।
बालुवामा भएको हो क्या हामीले वन तरुल खनेको त।
पोखरामा होइन?
नै, यहाँ होइन, पहिला नै माइतकै उता के हो।
बल्ल यति खन्यौँ है साथीहरू, यहाँ छ तरुल। फेफे भइसक्यो यति खन्दैमा। हाइ हाइ से। ल यहाँ देखेको छ है साथीहरू तरुल, यो यति खन्यौँ है बल्ल बुहारी र मैले। अझै खाल्टा पुरै खन्नुपर्छ भन्दैछन्।
त्यो घुम्टी छ त नै।
ल हाम्रो तरुल त यस्तो भयो साथीहरू, खन्नै जानिएन कि सबै कुचिएर यस्तो भयो है, बिग्रियो। यहाँ चाहिँ यति निकाल्यौँ, यति निस्क्यो तरुल त, सबै टुक्रा टुक्रा भएर खन्नै सकेन, ढुङ्गा रहेछ ठुलो ठुलो, त्यहाँदेखि त्यहाँ त कुचिएर त्यस्तो भयो है। अब ऊ त्यहाँको खन्छु। तरुल खनाइ त खन्नै सकेन, सबै बिग्रियो, कच्याक कुचुक भयो। अब खाल्टा पुरेर फेरि अर्को खन्न जान्छौँ।
धौन रहेछ।
तरुल त यस्तो साथीहरू, यो सबभन्दा माथिको त यो मिठो चाहिँ हुन्न, यो त रोप्नुपर्छ। यता यताको खाने हो अलिअलि, यो चाहिँ खान मिल्छ। यस्तो भयो है तरुल त साथीहरू। फेरि अब यहाँ खन्न लाग्यो साथीहरू, यता खन्ने, यो सकिन्छ कि नै है, यो चाहिँ हेरौँ है। यो खसेछ नि, यो माथि थियो, यो अब यो खन्ने है साथीहरू। यो फेरि पहेँलो तरुल हो।
यस्तो धौन रहेछ साथीहरू तरुल खन्न। ए त्यहाँ त्यस्तो खनेर आयौँ अलिअलि कुच्याएर। यहाँ फेरि यस्तो, यो फेरि पहेँलोवाला तरुल है साथीहरू, यो पहेँलो छ, कस्तो मिठो हुन्न, तल तलको चाहिँ हुन्छ मिठो सेतो सेतो भागभरि। यो माथिको यतिदेखि माथि त मिठै हुन्न है यो, त्यही पनि तल तल सेतो सेतो खाने हुन्छ कि भनेर यो चाहिँ खन्नु लाग्यो। यो पनि तलै गएको जस्तो लाग्यो।
यसलाई फेरि घर तरुल।
हाम्रो आमा र कान्छीमा बारीमा बसेर के गरिराख्नु भएको छ?
अन्त टुट्यो।
यस्तो तल तल गएको तरुल, रुखको जरा रहेछ नि तरुल पनि। तान्छ अहिले तिमीलाई उही।
बलियो छ क्या।
के झुन्डेको हेर्नुहोस् त साथी। बाबा, ल हाम्रो तरुल चाहिँ खनेर सक्यौँ, बल्ल बल्ल बुहारी र मैले फेसे फेसे गरेर तरुल गुन्थ्यो है साथीहरू। ऐ भाँचिएछ नि अझै। ल अब माथि तानौँ यसलाई।
कहाँ उचाल्न सकिन्छ र यो एकट्ठामा
नसकिने रहेछ नि।
एकजनाले।
पकाइ ट्याक्क मजाले गर्ने। गर्ने। ल हेर्नुहोस् साथीहरू, बुहारी र मेरो
ठुलो
मेहनतपछि हाम्रो तरुल भाँचिन सफल हुनुभएको छ। तर यसलाई उठाउन
हेर्नुहोस् तल भाँचिएर
पहेँलो तरुल कस्तो रहेछ हेर्नु त। अझै यहाँ तल रहेछ कि जराभरि। माथिको त भाँच्यो, मेन यो मिठोवाला झन् यहीँ छोडिदियो कि।
अझै छ क्या?
अझै रहेछ। एउटा माटो फालौँ है पहिला। ल हेर्नुहोस् साथीहरू, यति दुःख हुने रहेछ तरुल खन्न साथीहरू। यी झन्डै मरेला। के को माघे सङ्क्रान्ति हुन्न के हो यस्तो तरुल पनि।
हेलो साथीहरू, यहाँ तरुल खन्दै हुनुहुन्छ दिदी। हेलो गाइस, दिदी पनि आउनुभयो, एउटा दिदी
तरुल हेर्ने रुखको जरा चाहिँ के
तरुल मेला हेरेर आउनुभयो दिदी। हेलो गाइस, हामी चाहिँ तरुल खन्दैछौँ, मेला जाने भनेको अहिले पछि।
रुखको जरा रहेछ तरुल। कोही यहाँ छ पन्ताङ मुन्नुनी,
ऊ यहाँ छ तरुल।
टिङ टिङ पहेँलो तरुल फेरि यो त खानी त यति मात्रै हुन्छ। पहेँलो दिदी यो सबै सेतो तलको भाग मात्रै सेतो हुन्छ, माथि पहेँलो हो कि यो सबै। नराम्रो तरुल, नराम्रो नस्टी तरुल।
मेला हेरेर आउनुभयो दिदी?
मेला हेरेर आएको।
झन् बेलुका उ गर्ने खाना खानु भनेको त पाहुना खानु लाग्यो।
तरुल नै
पाहुना खाएर उता जानु पर्ला भनेको।
पर्ने नि
भोलि उता नेपाल जानु पर्ला भनेको।
ए भोलि जाने अझै?
कहाँदेखि जानुहुन्छ दिदी तपाईँ? जरेदेखि यहाँदेखि? यहाँको बसमा जानुहुन्न?
नेपाल आउँछ नि यहाँ कहाँ हो?
अँ त नि
बिहान
हिजो बोलाउनु पर्ने छ नि।
बिहान नै जानुहुन्छ? कति बजी जानुहुन्छ?
बिहान कसो हुन्छ अब भोलि?
खानासाना खाएर होला।
खाना खाएर।
ए म त यहाँदेखि 7 बजे बसमा म पनि माइत जानु लागेको कि।
कहाँ जाने?
भोलि।
तिमीहरू त माइत जाऊ, अन्त माइत अब।
माइत यहीँ छ। दिदीको माइत चाहिँ यहाँ हो, घर चाहिँ नेपालगञ्ज हो। अब त यहीँ बन्न लागेछ।
अब त माइत जानु नि पाइन्न।
माइत जानु भन्ने नि हरायो भन्न।
माइत जाऊँ भन्ने नि हराएका थिएँ।
खै त भाइ?
हो नजिकै भयो त।
अँ
अँ?
भाइ माथि हुनुहुन्छ।
म चाहिँ जेरी लग्दैन जान लाग्यो माइत दिदी।
जेरी।
अछाममा जेरी हुन्न र यहाँ जेरी लगेर जाने अरे।
बल्ल सक्यो। हेलो गाइज,
आयो नि जरै आयो हाम्रो। आयो है साथीहरू आयो।
हेर्नुहोस्,
तरुलको सबभन्दा राम्रो भाग यही हो, यही आयो बल्ल। त्यो त जरा हो यो सबै।
मिठो होइन यो त। आयो अब
गिलारो फलेको।
कस्तो फले हेर्न यो चाहिँ।
लिनु
त्यहाँ चिल्ले तरुल खनेको त्यहाँ हेर्न कति।
अर्को तरुल। ए के भयो
जिले
ओके चिले तरुलको कति
दिदी?
कहाँ कहाँ कहाँ?
के यति खनेको।
यहीँ पुर्दियौँ हामीले।
यिनले त यताबाट खन्दै जाने भन्थ्यो, म त झ्याउ लागेर यिनी घर गए नानी लिन, म त झ्याउ लागेर पत्ता पारा गएको।
यो हेर्नु गाइस, सबैले लिन गएको। यो गन्जी भन्छ यहाँ त, सङ्के तरुल। यो
यो चिले तरुल
दिदी, यो जिले तरुल।
गन्जी हगन्जी खाउ परन छरन्जी भन्छ र त्यस्तै।
यही पुर्या तलको मिठो मिठो वाला त ढुङ्गा के यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू नसकिन्छ।
ढुङ्गा लाग्यो।
यो वाला पनि राम्रो हुन्छ नि।
यहाँ पनि छ। अब के काम यो सकिन्छ।
हेलो गाइज, हेलो गाइज, हाम्रो गाउँघरमा अब जेरी हाल्न जाने हो दिदीहरूले।
यो
यति सामान चाहिँदो रहेछ हेर्नुहोस् त।
मलाई खान दिएको
मेरो छोरालाई पनि दिनुहोस् त गाइज। मेरो छोरा कस्तो गोरो छ, कालो पो देखिरहेको रहेछ।
न खाएको म किन दिएको मलाई खानु न हो त कौलो लाग्यो मलाई दिएको खानु भनेर होला भनेर त्यहाँ म चाहिँ हाल्छ।
हेर्नुहोस् त गाइज तरुल,
ल हेर्नुहोस् तरुल, मिठो तरुल भयो नि यस्तो।
मिठो तरुल, मिठो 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 तरुल, मिठो मिठो जेरी हो हजुर, जेरी।
हात धोएर आइदियो खानु।
हातै नधोएर जेरी खाँदैछु।
यसलाई दिनु होला दिनु हुन्छ।
पुरो तल जाला ठुलमा पनि अलि यस्तो गरेर दिनु त।
यसको बोजू खै र?
कुन बजे?
यसको बजे कौन बजे हेर्ने हो? आफ्नो बजे
दुईवटा बजेछ नि।
छैन आदुरी अस्ति त तेरो पो बोक्दै हिँडेको त।
दुई दिन हो।
ऊ त अरू कता त्यो ऊ त आँट भएर लग्नु पर्ला भनेर आएको म त।
यस्तो नि हुँदो रहेछ कि ए
हेलो गाइज,
दाउरा भन्दा नि ठुलो यो तरुल।
ओइ ऊ कुट मेरो झारिदिन्छ मलाई ऊ त्यो
हेर्नुहोस् गाइज।
कान्छी ऊ त कुट मेरो झारिदिन्छ मलाई।
हजुर
ल यही हाम्रो तरुल।
मलाई भन्नुभयो 4 दिनमा त। हेर्नुहोस् त यति धेरै रहेछ। हेर्नुहोस् हामीले यति खन्यौँ।
ल हामी बुहारी र मैले खनेको तरुल है साथीहरू। यो शङ्खु तरुल, यो जिले तरुल हो, यो फेरि घर तरुल है।
घर तरुल, घर तरुल।
ल अब हाम्रो माघे सङ्क्रान्तिको
जिले भनेको ऊ चाहिँ बनतरुल चाहिँ।
काम वन तरुल जस्तै मिठो हुने, यो मिठो हुने तरुल हो। यो फेरि पहेँलो हुन्छ, तल तलको चाहिँ मिठो हुन्छ सेतो सेतो, माथिको फेरि पहेँलो राम्रो हुन्न, खासै मिठो हुन्न यो। यही झन् धेरै फलेको रहेछ है साथीहरू। हेलो साथीहरू, आज चाहिँ मैले दिनमा बुहारी र मैले तरुल खनेर भ्यायौँ। आज दिनमा चाहिँ तरुल खनेरै गएँ आजको दिन दिउँसो चाहिँ। अनि एकछिनपछि चाहिँ म पर दिदीले चाहिँ यता हाम्रो यता पर दिदीले चाहिँ जेरी हाल्नुभएको थियो, अनि त्यो जेरी हाल्ने ठाउँमा चाहिँ गएर आएँ। अनि अहिले बेलुका भइसकेको छ। अनि मैले चाहिँ आएर तरुलहरू धोइधाइ गरेर तयार पारेर राखेको छु। अनि मैले धोएको तरुलहरू चाहिँ यहाँ तयारी अवस्थामा छ है साथीहरू। अनि यो चाहिँ बटुको हाल्नुलाई मासको दाना बिहान भिजाएको थिएँ, मासको दाल हो यो। अन्त मासको दालमा चाहिँ उयो अदुवा चाहिँ यसमै पिसेर अनि बटुक हाल्ने हो। अहिले एकछिनमा म बटुक हाल्छु, सेलरोटीहरू केही नै हाल्दैन अरू, यही बटुक हाल्छु। अनि त्यसपछि यो फर्सी यो तरुलहरू उसन्छु। अनि तरुल फर्सी काटेर सानो सानो फर्सी चाहिँ काटेर तयार पारेको छु यहाँ उसन्नलाई साथीहरू। मैले बटुक बनाउने यो मास चाहिँ पिसेर ल्याएँ साथीहरू। बाला हो त्यो बाहिरको बत्ती बाला है, यताको नै कि उताको हो, त्यहाँ उतिर सिक्कातिरको। मासको दाल पिसेर ल्याएँ साथीहरू। मैले मासको दाललाई चाहिँ गुरगुर गुर गरेर पिसेको छु, मसिनो पारेको छैन।
अलिअलि गुरु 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 गरेर खस्रो खस्रो बनाएर पिसेको छु है। अब यसलाई चाहिँ यसरी मोलेर यसमा मैले धनियाँ काटेर हालेको छु अनि बेसार नुन हालेको छु। हालेर अब यसलाई चाहिँ गोलो गोलो पारेर चाहिँ तेलमा तार्ने हो। बटुक, मासुको दालको बटुक, खिचडी, तरुल, पिँडालु, फर्सी उसिनेर खानुपर्छ भन्छ सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा। मैले चाहिँ अब यही बनाइदिन्छु।
त्यो के हो?
यो बटुक बनाउने बटुक। ल है साथीहरू, मैले चाहिँ बटुक बनाएर सकेँ। बटुक चाहिँ यति भएको छ, थोरै बनाएँ त्यही भएर अलिकति भएको छ। अलि धेरै बनाउनु पर्ने रहेछ, थोरै भयो यो। यति बनाएर सकेँ। अनि हाम्रो चाहिँ यो चिले तरुल, कालो तरुल चाहिँ यहाँ छ, निलो तरुल पर्पलवाला खोल भएको यस्तो यस्तो हुन्छ है। यसको खोल चाहिँ, यो बोक्रा, यसको बोक्रा यस्तो यस्तो हुन्छ, निलो हुन्छ। अनि यसलाई जिले तरुल भन्छ है साथीहरू, जिले तरुल। यो गुलियो हुने चाहिँ होइन, यो गुलियो चाहिँ हुँदैन तरुल, त्यो घर तरुल जस्तै हो, तर यसको बोक्रा चाहिँ निलो हुन्छ, मिठै हुन्छ है यो तरुल चाहिँ। यो तरुल उसिने अनि यो बटुक चाहिँ बनाएर सकेँ। अनि फर्सी यहाँ छ साथीहरू। अनि घर तरुल चाहिँ यहाँ उसिन्दैछु, भर्खरै प्लेट निकालेको चेक गर्नुलाई। ल यो पाकेछ, यो पनि प्लाट प्लुट भएछ, यो त धेरै पाक्यो क्या हो, पाकेछ। अनि यो चाहिँ सक्खरगन्जी हो, सानो सानो सक्खरगन्जी है यो चाहिँ। ठुलो ठुलो भएर पहिला खनेर खाइसकिहाल्यो शङ्ख तरुल।
शङ्ख
अनि अहिले पछि रहेको यो सानो सानोहरू खोजेर यति भएको थियो, त्यही उसिनिदिएको है साथीहरू। यो चाहिँ यो पनि पाक्न लागिसकेको छ, छिट्टो पाक्छ किनभने सानो सानो छ। अब एकैछिनपछि चाहिँ पाकिहाल्छ पनि।
मम्मी।
यो चाहिँ पाकिसक्यो। ल आगोमा बसेर यस्तो गर्मी भयो अन्त तातो खुट्टा पोल्दैछ यहाँ पटपटी पटपट तापले। अनि तरुल पनि पाकिसक्यो है साथीहरू, हाम्रो तरुल सक्खरगन्जी सबै पाकिसक्यो। कुचो यहाँ बस्दैछ, सक्खरगन्जी खाने भनेर बस्दैछ। ल हाम्रो फर्सी सक्खरगन्जी सबै पाकेर तयार भइसक्यो।
फर्सी के हो अरे? फर्सी तरुल त्यो के हो?
यो बटुक, यो बटुक, यो बटुक, यो चिले तरुल, यो फर्सी, यो अर्सी।
शङ्ख तरुल,
अनि यता पाक्दैछ यो सक्खरगन्जी, यता पाक्दैछ तरुल। त्यो तरुल चाहिँ पाकिसक्यो, अब म त्यसलाई चाहिँ निकाल्छु साथीहरू।
यो कुन तरुल हो अरे?
हाम्रो आजको भिडियो चाहिँ यही हो साथीहरू। अब यही हो दिनभरिको र अहिले बेलुकातिरको हाम्रो आजको माघे सङ्क्रान्तिको अघिल्लो दिनको काम चाहिँ यही हो साथीहरू। तरुल सरुल उसिनेर अब राखियो, भोलि चाहिँ अब यताउति छरछिमेकीहरूलाई अलिअलि चाख्ने, अनि त्यहाँ हामीले पनि खाने। अब यही हो साथीहरू, आजको लागि चाहिँ भिडियो यही हो। अनि तपाईँहरू पनि माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ होला र अब घरमा जे जे हुन्छ त्यही त्यही खाएर राम्रोसँग आफ्नो घरमा माघे सङ्क्रान्ति मनाउनु होला। हामी पनि त्यस्तै मनाउँदैछौँ है साथीहरू। अब घरमा तरुलहरू थियो, त्यो भएर तरुल खनेर अब उसिनेर खाऊँ न त भनेर मैले चाहिँ आज दिनमा बुहारीलाई बोलाएर बुहारी र म भएर अनि तरुल खन्यौँ। अनि तरुल खनेर चाहिँ अब उसिनेर पनि सकिन लाग्यो। अनि बटुक पनि बनाएँ। अब त्यहीहरू खाएर मिठो मसिनो खाएर अनि माघे सङ्क्रान्ति मनाउने हो।
फर्सी तरुल बटुक।
ल आजलाई चाहिँ भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियोमा आउँदैछु। त्यतिसम्मको लागि बाई बाई साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। जाँदा जाँदै तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्ति राम्रोसँग मनाउनु होला।
माघे सङ्क्रान्ति राम्रोसित मनाउनु होला।
म पनि मनाउँछु तरुल खाएर। खान्नौ र तरुल?
खाने हो।
के तरुल खान्छौ?
शङ्ख तरुल।
शङ्खे तरुल। ल शङ्खे तरुल नै पाक्यो अब।
सकलगन्जी, सकलगन्जी,
ल साथीहरू राति पनि हुन लाग्यो, राति पनि भइसकेछ।
सकल गन्जी, सकल गन्जी,
राति हुन लाग्यो भन्दा पनि 8 बज्न लागिसकेको रहेछ। अब चाहिँ योहरू ठेगान ठुकुन पारेर अब अनि सुत्नुपर्छ।
सकर सकर।
ल आजको लागि चाहिँ बाई बाई साथीहरू।
चलो भोलि जाते।